आजको पहिलो न्युजतर्फ लागौँ। PMNC Bangladesh फल 2025मा ठुलो म्याच फिक्सिङको आरोप लागेको छ। PMNC Bangladesh फल 2025को फाइनलमा म्यासिभ म्याच फिक्सिङ स्क्यान्डल बाहिर आएको छ। एदर फोर्सका तीन फर्मर प्लेयर छोछो, सिनिक्स र विटविकीले खुलेर बताएका छन् कि उनीहरूलाई फ्री किल दिन दबाब दिएको थियो। तिनै खेलाडीका अनुसार हलाल एक्सट्रन र एदर फोर्स एउटै म्यानेजमेन्ट अन्तर्गत चलेको थियो। त्यसै गरी रेस्ट्रिक्सनबाट बच्न हलाल स्पोर्ट्सलाई रिब्रान्ड गरेर एदर फोर्स बनाइएको थियो। फाइनल डेको मिरामार म्यापमा म्यानेजमेन्टले A1 स्पोर्ट्समा प्रेसर दिन आदेश दिएको र अन्तिम म्याचमा उनीहरूलाई ड्रप चेन्ज गरेर हलाल एक्सट्रनलाई फ्री किल दिन बलपूर्वक लगाएको उनीहरूको आरोप छ। उनका अनुसार म्यानेजमेन्ट र आइजिएल खुवानै म्याच म्यानिपुलेसन कोअर्डिनेट गर्न सामेल थिए र उनीहरूलाई यो कुरा बाहिर ननिकाल्न धम्की जस्तै प्रेसर पनि दिएको थियो। अन्त्यमा छोछो, सिनिक्स र विटविकीले A1RG sports supporters र सम्पूर्ण बङ्गलादेश पब्जी कम्युनिटीसँग माफी माग्दै भनेका छन् कि हामी एकदम अनैतिक वातावरणमा परेका थियौँ, अब नयाँ टिममा गएका छौँ। सो यो कुरा सुनेपछि तपाईँहरूको राय के छ मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। ग्यान्टेले आफू कम्पीमा ब्याक हुने कि नहुने भन्ने बारेमा रिप्लाई गर्नुभएको छ, तर ग्यान्टेले आफ्नो अडियन्सलाई एउटा क्लियर खालको रिप्लाई दिनुभएको छैन, किनभने कुनै अडियन्सलाई रिप्लाई दिँदा आफू कम्पीमा ब्याक नहुने कुरा सेयर गर्नुभएको छ भने अर्को अडियन्सले कम्पीमा ब्याक हुनु पर्यो भन्दा ती अडियन्सलाई ग्यान्टेले let's see भनेर रिप्लाई दिनुभएको छ। सो यहाँनिर ग्यान्टेको दुईवटा कुरा सुनिन्छ। होपफुल्ली ग्यान्टेको रिटर्न कुनै टिमबाट होस्, यही नै सबै अडियन्सहरू चाहनुहुन्छ।
अगाडि गाडी गइरहेछ यार।
कम्प्युटर छोडेको र छोडेको छोडेको।
Marked a location.
युएच रोगी।
फेरि कम्प्युटरमा फर्किनु पर्यो। Hi, let's see.
अब अर्को न्युजतर्फ लागौँ। होरो स्पोर्ट्सका फर्मर प्लेयर मलिकको अनुसार पनि दुईवटा कुरा सुनेको छ। अस्तिको भिडियोमा मलिक आफू कम्पीमा ब्याक हुने बारे कुरा गर्नुभएको टपिकमा हामीले छोटो डिस्कस गरेका थियौँ भने नेक्स्ट स्ट्रिममा मलिकले आफू कम्पीमा ब्याक नहुने कुरा सेयर गर्नुभएको छ। यहाँनिर ग्यान्टे र मलिकको कुरा मिल्दोजुल्दो छ, उनीहरूको दुःख पनि सेम देखिन्छ। यी दुई प्लेयरहरू कम्पीमा ब्याक आउँछन् कि आउँदैनन् त्यो कुरा थाहा भएन, तर यो रिप्लाईले भने धेरै अडियन्सहरू निकै कन्फ्युजनमा पर्ने सम्भावना रहेको छ।
कम्पीमा कहिले ब्याक हुने ब्रो रे? कम्पीमा ब्याक नहुने यार, कम्पी मैले ब्याकमा छोडिदिइसकेँ। गाह्रो छ जिन्दगी, गाह्रो छ। मैले दाजु तपाईँ फेरि होरो स्पोर्ट्समा जानु न अरे। नजाने यार, होरो स्पोर्ट्समा गएर के गर्ने यार? हो कि क्या अरे? होरो स्पोर्ट्समा त्यत्रो प्लेयर छ नि त यार, 5 जना छ नि त यार। म नजाने, कतै नजाने केटा हो।
अब अर्को न्युजतर्फ लागौँ। मेजीले ओरनगुटानको PMGC पर्फर्मेन्सप्रति आफ्नो कडा डिसएपोइन्टमेन्ट व्यक्त गर्नुभएको छ। उनले क्लियर भनेका छन् कि टिमले अपेक्षा अनुसार पर्फर्मेन्स गर्न सकेन, विशेष गरी मिड गेम्स डिसिजन र रोटेसनमा धेरै मिस्टेक देखियो। मेजीका अनुसार ओजीले यो स्तरको टुर्नामेन्टमा कन्सिस्टेन्ट रिजल्ट दिन नसक्नुको ठुलो चिन्ता हो र आगामी सिजन अघि टिमले आफ्नो पुरा स्ट्रक्चर र स्ट्राटेजी पुनः सोच्नुपर्ने अवस्था आएको छ।
भाई टीम आर्यन जब खेलने के लिए गई थी, कितना प्रेशर उनके ऊपर बनाया गया था, कितना ज्ञान दिया गया था कि भाई ऐसा खेलना चाहिए, वैसा खेलना चाहिए, ये करना चाहिए, वो करना चाहिए। जब खुद गए तब नहीं हो रहा, तब तो बड़ा वो था कि नहीं यार इंडिया से और जानी चाहिए थी, ये तो बिल्कुल अनडिजर्विंग है, फ्लूक चैंपियन बन गए, ये हो गया वो हो गया। भाई सारी चीजें बढ़िया है, सब अच्छा चल रहा है, लेकिन क्यों, मतलब क्या वो चलती गाड़ी से बाइजन से नॉक करके चला जा रहा है भाई, बाइजन से नॉक करते चला जा रहा है वो। लगता है वो जी मंदिर का घंटा है जो आते हैं बजा के चले जाते हैं। उधर विस्गॉट क्या कर रहा था भाई, उधर विस्गॉट क्या कर रहा था, वो गाड़ी पे शॉट्स क्यों डाल रहा था भाई? हाथ जोड़ के सारे ई स्पोर्ट्स प्लेयर से एक रिक्वेस्ट है, बाद में कंटेंट क्रिएटर बनना, पहले ई स्पोर्ट्स प्लेयर बनो, इंडिया को अच्छे तरीके से रिप्रेजेंट करो। क्राफ्टन आपको पूरा सपोर्ट कर रही है, जनता आपके लिए इतनी बावली हो रखी है, नहीं करोगे तो कौन करेगा? आप अच्छे हैं इसके लिए लोग आपको इतना सपोर्ट करते हैं, आप ही अच्छा नहीं करोगे तो फिर कैसे काम चलेगा? मैं इस गेम को अपने 7 साल दे चुका हूं भाई, 2018 से लेकर 2025 हो गया, 2026 आने वाला है। सबसे बड़ी खुशी हुई थी जब OR second पर आई थी, क्योंकि उस टाइम मैं सिनर्जी का कोच भी था, तो वो एक खुशी थी। उसके बाद फिर कोई और जो खुशी थी जो हमने सेलिब्रेट करी हो वो नहीं थी।
अब अर्को न्युजतर्फ लागौँ। केही अडियन्सले टिटुके रुल्सको च्याटमा भेनमको टिमसँग कम्युनिकेसन कलिङको प्रब्लम भएको बारे रुल्सलाई कम्प्लेन गर्नुहुन्छ। सो कुरामा रुल्सले भेनमलाई सपोर्ट गर्नुभएको छ। रुल्सले के कुरा सेयर गरी भेनमको सपोर्ट गर्नुभयो, सो कुराको जानकारी अगाडि हेर्न सक्नुहुनेछ।
भेनम पहिलाभन्दा कम कल गर्न लागेछ, पहिला कडा इन्फर्मेसन दिन्थ्यो, अहिले छैन। अब यस्तो हो भने त उसले अब पहिला बोल्थ्यो होला, अहिले मैले त्यस्तो बोलिदिरहेको हुन्छु अनि उसले मेन मेन कलहरू दिइरहेको हुन्छ नि त। के अब फ्रन्ट लाइन खेलेको छ भने फ्रन्ट लाइनको कल दिन्छ, नचाहिने कल दिँदैन नि त। त्यो हो नि त, धेरै कल दिएर नि केही हुने होइन कि, एक्ज्याक्ट राम्रो कलहरू चाहियो नि त मेन त। अब राम्रो कलहरू दिइरहेको छ, त्यही त हो। अरू टिममेटहरूलाई पनि बोल्ने बनाइरहेछ, अजय भाइ बोलिरहेछ अहिले, उसँग राम्रोसँग क्लोज छ, त्यही त हो। त्यति भएपछि पुग्छ हो, त्यो चाहिँदैन।
अब अर्को न्युजतर्फ लागौँ। केही महिना अगाडि मिस्टर हेजु दाईले भ्यालोरेन्टको टुर्नामेन्ट गर्ने कुरा थियो, सो कुरा किन गर्न सकिएन भन्ने कुरामा मिस्टर हेजु दाईले आफ्नो अडियन्सलाई विश्वास दिलाउन खोजिरहेका छन्। सो के भएको रहेछ, मिस्टर हेजु दाईको यो रिप्लाई सुन्न सक्नुहुनेछ।
मैले इभन टुर्नामेन्ट गराउन कतिसँग कुरा पनि गरेँ, एभ्री वान अग्रिड होइन, कतिले गराउने पनि भनेर मलाई कति अफर पनि आइरहेको छ मेरो च्यानलमा गराउने एन्ड एभ्रिथिङ, प्रोडक्सन पनि मसँग छ भनेर मलाई ट्याक्सी देखाइदिन्छु, न कसम देखाइदिन्छु, मैले नदेखाएको उसो होइन, डाँटेको पनि होइन। तर के छ भन्दाखेरि अहिले हाम्रो टिम नै छैन कि नेपालमा। नेपालमा टिम छैन भने चाहिँ अब खेल्ने त परै जाओस् होइन त। अनि प्लस अब हाम्रो 1-2 महिना कुऱ्यो भने, 2 महिना कुऱ्यो भने हाम्रो उसमै आउँछ, ग्लोबलमै आउँछ। त्यही भएर म अहिले आफ्नो च्यानललाई हल्का फुल्का फोकस गरिरहेको छु। अरू अरू कुरा पनि त गर्नु पऱ्यो नि त, एउटै कुरा त म सधैँभरि गर्न सक्दैन। अनि त्यही हो, अनि त्यही भएर चाहिँ एकछिनलाई भ्यालोरेन्ट ब्रेक हो। अनि त्यसपछि अब ग्लोबल लन्च भएपछि अब we will do टुर्नामेन्ट्सहरू एन्ड एभ्रिथिङ होइन। कुराहरू हुँदैछ, अझै पनि कुराहरू हुँदैछ। मलाई अनेस्टली भनेको त्यो बेला मैले टिमहरू राम्रो देखेको भए, टन्नै टिम्सहरू देखेको भए मैले नेपालमा एउटा टुर्नामेन्ट मजाले गरिदिन्थेँ, 30-40 हजारको मजाले गरिदिन्थेँ, कुरा ठुलो कुरै होइन।
प्लेयरलाई डाउन निकालेका थिए। जीएसले यतातिरबाट थर्ड पार्टी रोल खेलिदियो। त्यो भइसकेपछि त नार्वालोलाई कता कता हेल्प भएन र एलिमिनेसन पाएनन् र उनले पाए त एक्लै एलिमिनेसन दिलाउँदैछन् आफ्नो टिमको लागि। 4 टोटल एलिमिनेसन पोइन्ट पाए टिमले, सर्भाइभल पोइन्ट पाउँदैछ भने यता डक फेरि हाबी हुँदैछन्। डी प्लस कियाको जुन सपना #3को थियो त्यसमा पानी फेरिदिए डकले। आइफोनको एङ्गलबाट यहाँ एपिजीको प्लेयरको अगेन्स्टमा डाउन निकालिँदैछ। रिफ्युज एचपी कम छ, नहेरौँ होला, त्यसरी हिल गर्नुपर्ने हुन्छ। टप सर्ट दिनलाई इन्ट्रेस्टेड नै छन् त्यहाँ, जोनले पनि गाह्रो पार्यो। जीएसको टिम पनि जबरजस्ती बिचरा निस्किनु पर्यो, बट एफोर्ट राम्रो थियो। आजको दिनको जीएसको पर्फर्मेन्सलाई लिएर हेर्ने हो भने 9 एलिमिनेसन, केही सर्भाइभल पोइन्ट्स, राम्रो खेल्यो टिमले आज। यता नर्वालो अब उनी अगाडि बढ्नुपर्ने टप 3को स्पटमा पुगिसकिएको छ। हेरौँ त सोलो प्लेयरले कति प्रोभाइड गरेको थियो यहाँबाट, 3 त एलिमिनेसनको थ्रु छ उनको, अनि सर्भाइभलले पनि मिनिमम 5 आउने ठाउँमा उनी पुगिसकेका छन्। नर्वालो अर्को एलिमिनेसन स्किल हेरौँ त सोलो सर्भाइभिङ स्किल्सले पनि कति हेल्प गर्छ भन्ने कुरा बुझ्न सकिन्छ। यहाँ त्यो प्लेयरलाई पनि फिनिस गरियो। डी प्लस किया सेकेन्ड स्पटसम्मको यात्रा उनीहरूको हुने भयो। एकदमै टफ हायर ग्राउन्डको एडभान्टेज, 1 on 1को यो ब्याटलमा इजी डाउन निकाल्छन्। अनि एपिजी दिनभरि हरायो, लास्टमा जाने बेलामा ल त नि हामी छौँ है भनेर टक्क हिँड दिन्छ अनि जान्छ। हेरौँ न कस्तो भएको थियो दिनभरि, के भएको थियो उनीहरूको थाहा छैन, बट यो म्याचले ल ठिक छ, जे भए पनि हामीले हिजो पोइन्ट्स निकालेको थियौँ, आजको यो चिकन डिनरले केही हेल्प गर्यो, एलिमिनेसन पनि आएको छ भनेर उनीहरूले कन्सिडर गर्ने भए। ओभरअल ऱ्याङ्किङमा डी प्लस कियाको पोजिसन।
ल लभले #1 3 को लागि भोलि भयङ्कर लडाइँ। अँ हे ए तिमीलाई भोलि नरिवलको पानी, नरिवल पानी। थर्डको लागि त हेभी लडाइँ छ। सातले पनि चिकन हानिदियो भने थर्डको लागि अझै लडाइँ छ। आठसम्मलाई छ यार, 9सम्मै छ, 10 11 जे नि हुनसक्छ यार। कतिको कन्सिस्टेन्ट खेल्छ भन्ने कुरा हो भोलि। एपिजीलाई अब भोलि एक गेम निकाल्यो भने सक्यो, एपिजी क्वालिफाईमा आँखा चिम्लेर qualify. Team secret favourite team भइहाल्यो, बाँकी त्यस्तै हो अरू त। अब ओजी कति पोइन्ट ग्याप 20 होइन 10 15, 15को ग्याप 11सँग।
आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in.